हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले नारुतो एनिमेको सिजन 2 को लास्ट दुईवटा एपिसोड एक्सप्लेन गर्न जाँदैछु। सो आजको भिडियो ढिलो नगरिकन स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले लीले गारासँग हारेको र अन्त्यमा चोजी भर्सेस साउन्ड भिलेजको एउटा केटाको फाइट स्टार्ट हुन लागेको देखेका थियौँ। अब एपिसोड 51 को स्टार्टमा यहाँ अब त्यो साउन्ड निन्जाले चोजीलाई मोटे भनेपछि ऊ झन रिसाउँछ र जङ्गलमा पहिला त्यो केटा सास्केसँग लडेको देखेर चोजीलाई थाहा छ कि त्यो केटाको हातबाट साउन्ड वेभ निक्लेर अट्याक आउने गर्छ। सो अब चोजीले आफूलाई फुल्लाउँछ र बोल्डर बनेर अट्याक गर्न जान्छ। यहाँ अब सिकामारुले त्यो साउन्ड भिलेजको केटाको अट्याकले कानमा असर गर्छ, तर चोजी त्यस्तो फर्ममा आउँदा उसलाई त्यो साउन्ड वेभले केही गर्न सक्दैन सोच्छ। यता अब त्यो केटाले चोजीको अट्याक छक्काउँछ, सो चोजी चाहिँ वालमा गएर ठोकिन्छ। यति बेलै त्यो केटाले अट्याक गर्छ र यसले यहाँ चोजीलाई लाग्छ र हामी थाहा पाउँछौँ कि असलमा त मान्छेको शरीरमा 70% वाटर हुने गर्छ नि, त्यही भएर नै मान्छेको शरीरमा भएको वाटरबाट साउन्ड ट्राभल गरेर कान बन्द भए पनि चोजीलाई असर गरे हुन्छ। अब चोजी उठ्नै सक्दैन र त्यसैले यो साउन्ड भिलेजको केटा किनुता दोसुले यो म्याच जितिहाल्छ र यसैसँग यो थर्ड इक्जामको लागि प्रिलिमिनरी राउन्ड यहीँ इन हुन्छ। यता अब भिलेजमा इरुका सेन्साईले पढाउँदै गर्दा उहाँले नारुतोको इक्जाम कस्तो भइरहेको होला सोच्दै चिन्ता गर्नुहुन्छ र यति बेलै कोनामारुले आफ्ना साथीसँग स्कुल बङ्क गर्ने प्लान गर्छ। सो इरुका सेन्साईले यो कुरा सुनेर उसलाई गाली गर्नुहुन्छ। अब फाइनल राउन्डमा पुगेको स्टुडेन्ट मध्ये लिफ भिलेजका टोटल 5 जना हुन्छन्, सास्के, नारुतो, नेजी, सिनो, सिकामारु। तीनवटा स्यान्ड भिलेजका गारा, तेमारी र कन्कुरो र एउटा साउन्ड निन्जा हुन्छ। सो टोटलमा 9 जना। अब यता ओरोचिमारु चाहिँ काबुटोसँग कुरा गर्दै हुन्छ र यिनीहरूले यहाँ केही प्लानिङ गर्दै हुन्छन् र यहाँ ओरोचिमारुले काबुटोलाई सास्केको मार्कलाई काकासीले लक गरिदिए पनि त्यसले धेरै फरक पर्दैन, सो तिमीले सास्केलाई किडन्याप गर्नु भन्छ र यहाँ अब ओरोचिमारुलाई नारुतो बिचमा आएर केही तमासा गर्छ कि भन्ने हल्का डर हुन्छ। सो त्यही भएर ओरोचिमारुले काबुतोलाई सास्केलाई त्यो नाइनटेलवाला केटासँगबाट पर राखेर उसलाई म जस्तै बनाएर मसँग ल्याऊ भन्छ। अब काबुतो म जान्छु भनेर जान थाल्छ र यहाँ ओरोचिमारुले काबुतो तिमी मलाई रोक्ने सोचिरहेको छौ भने सास्केलाई तिमीले मार्नुपर्ने हुन्छ, किनकि मलाई त तिमीले केही गर्न सक्दैनौ, किनकि तिमी धेरै स्ट्रङ भए पनि काकासी जतिको लेभलमा मात्र होलाउ भन्छ। यहाँ अब यो सुनेर काबुतो हल्का डराउँछ, तर पछि ओरोचिमारुले म त मजाक मात्र गर्दै थिएँ, सो जाऊ म तिमीमा विश्वास गर्छु भन्छ र काबुतो त्यहाँबाट जान्छ। अब हामी थाहा पाउँछौँ कि फाइनल राउन्ड चाहिँ आजबाट एक महिनापछि हुनेछ, यानि यी 9 जनालाई अझै एक महिना ट्रेनिङ गर्ने टाइम छ र यही टाइममा सबैले आफूलाई अझै इम्प्रुभ गरेर फाइटको लागि तयार हुन पाउनेछन् र त्यति बेलासम्म सबै ठुला बडा मान्छेलाई नै फाइट हेर्न बोलाइनेछ र सबै तयारी गरिनेछ। यता अब काबुतो चाहिँ लिफ भिलेजका पुलिसलाई बिहोस गरेर सास्केको ठाउँमा जान्छ। ओरोचिमारुले यता के थाहा काबुतोले साँच्चै सास्केलाई मार्छ कि सोध्छ। अब काबुतोले यहाँ एक्चुअली एउटा नाइफ निकाल्छ, तर यति बेलै काकासी त्यहाँ आउँछ र त्यो नाइफ खोसिदिन्छ र यहाँ काबुतोले अर्कोचोटि यति थोरै मान्छेलाई राखेर हुने छैन, कमसेकम 10 जना आन्बु ब्ल्याक अप्स त चाहियो नि भन्छ। काकासी नि यहाँ यी आन्बु ब्ल्याक अप्स काबुतोसँग इजिली हारेको देखेर दङ्ग पर्छ। यहाँ अब काकासी फाइट गर्न रेडी हुन्छ, तर काबुतोले सास्केको घाँटीमा निशाना राख्दै मलाई जान देऊ अनि तिमीले ओरोचिमारुको बारेमा धेरै कुरा थाहा पाउन सक्छौ भन्छ। यहाँ काकासीले सडन अट्याक गर्छ र काबुतोको हात समाउँछ र उसलाई जमिनमा पसार्छ, तर काबुतोले डेड सोल जुत्सु युज गरेर अरूको डेड बडीलाई जिउँदो गराएको हुन्छ र उसको फेस पनि आफ्नो जस्तै गराएको हुन्छ। सो यहाँ काकासीले छोपेको चाहिँ असली काबुतो नभइकन त्यही डेड सोल टेक्निकबाट बनाएको एउटा डेड मान्छेको बडी हुन्छ र असली काबुतो यहाँ अर्कैको बडीमा लुक्या हुन्छ र त्यहाँ झ्याल तोडेर भाग्न सफल हुन्छ। यहाँ अब काबुतोको टेक्निक देखेर काकासी इम्प्रेस हुन्छ र ओरोचिमारुको लागि काम गर्ने यति दामी छ भने ओरोचिमारु झन् कति दामी होला सोध्छ। यहाँ अब यता होकागेले सबैलाई आन्कोसँग भएको बक्सबाट एउटा पेपर लिग भन्नुहुन्छ र यहाँ सबैको पेपरमा नम्बर लेख्या हुन्छ। नारुतोको नम्बर 1 पर्छ र अब यही आफूले छानेको नम्बर अनुसार यिनीहरूको फाइट हुनेछ र हामी देख्छौँ कि सिनो भर्सेस कन्कुरोको फाइट हुनेछ, Sasuke versus Gaara, Neji versus Naruto, Shikamaru versus sound भिलेजको केटा, अनि यी दुईटामा जसले जित्नेछ त्यो चाहिँ टेमारीसँग लड्नुपर्ने हुन्छ, यानि सिकामारुलाई एउटा एक्स्ट्रा ब्याटल गर्नुपर्ने हुन्छ। सो सिकामारुले कस्तो झेउलाग्दो कुरो हो भन्छ। यहाँ अब सास्के चाहिँ गारासँग लड्नुपर्ने भएकाले गर्दा साकुरा टेन्सनमा आउँछ। यहाँ अब सिकामारुले यो फाइटको राउन्ड अनुसार हेर्ने हो भने के त्यसको मतलब लास्टमा गएर जित्ने एउटा मान्छे मात्र चुनिन बन्नेछ भन्छ। यहाँ अब होकागेले त्यस्तो होइन, लास्ट राउन्डको जजहरू जसमध्ये म पनि एउटा हो, यो टुर्नामेन्टमा उनीहरूले तिमीहरूको फाइटलाई इभ्यालुएट गर्नेछन् र तिमीहरू चुनिन बन्न लायक छौ कि छैन डिसाइड गर्नेछन्। सो कोही गेनिन थर्ड राउन्डको सुरुमै हारे पनि ऊ चुनिन बन्न सक्ने चान्स छ भन्नुहुन्छ र सो अब डिस्कसन यहीँ इन हुन्छ र पछि नारुतो सास्केलाई भेट्न हस्पिटल जान्छ, तर नर्सहरूले कसैलाई पनि सास्केसँग भेट्ने पर्मिसन छैन भन्छन्, जुन सुनेर नारुतो चिच्याउँदै हँ हँ के हो यस्तो हुँदैन भन्छ, तर नर्सहरूले यही नियम हो भन्छन्। तर यति बेलै काकासी आएर नारुतो शान्त भौ भन्छ र यहाँ नारुतोले काकासीलाई आफूलाई ट्रेन गराउन भन्न थाल्छ, तर यति बेलै काकासीले तिमीलाई ट्रेन गराउनको लागि म एउटा मान्छे खोजेको छु भन्छ। यहाँ नारुतोले हँ के गरे, तर मलाई तपाईँसँग ट्रेनिङ गर्नु थियो भन्छ, तर काकासीले मलाई केही कुरा सम्हाल्नु छ भन्छ र हामी देख्छौँ कि नारुतोलाई ट्रेन गराउने नयाँ मान्छे अरू कोही नभइकन त्यही कोनामारुलाई एकचोटि सम्हाल्न आएको निन्जा हुन्छ, जुन देखेर नारुतो सक हुन्छ र यो त त्यही पबट मान्छे हो भन्छ। असलमा यो निन्जाको नाम चाहिँ इबिसु हुन्छ। यहाँ अब नारुतोले यो कसरी मेरो ट्रेनिङ टिचर हुन सक्छ, ऊ त म भन्दा नि विक छ भन्छ। काकासी अचम्म पर्छ। नारुतोले म भन्दैछु त यो मान्छे मेरो हारेम जुत्सु अघि नै हारिसकेको थियो भन्छ। सो यहाँ इबिसु काकासी अगाडि आफ्नो बिल्ला नगराउन नारुतोको मुख बन्द गराउँछ। तर अब यी दुईटाले एकअर्कासँग काम गर्न मन नपरे पनि काकासीले भनेको भएर गर्नु नै पर्छ। यहाँ काकासीले नारुतो तिम्रो बेसिक स्किलहरू नराम्रो छ, त्यसलाई इम्प्रुभ गर, यदि तिमीलाई स्ट्रङ बन्नु छ भने खुरुक्क इबिसु सेन्साईले भने झैँ ट्रेनिङ गर भन्छ र काकासी यहाँबाट जान्छ। यहाँ अब नारुतोले अझै पनि इबिसुलाई कमजोर सोचेर तिमी जस्तो कमजोरले मलाई के सिकाउन सक्छौ र भन्छ। सो अब इबिसुले तिमीलाई मेरो जलवा देखाउनै पर्यो जस्तो छ भन्दै हुन्छ नारुतो तिमी यहाँबाट दगुर, यदि मैले तिमीलाई भेटाउन सकिनँ भने म तिम्रो ट्रेनिङ गराउनबाट निक्लिनेछु र काकासीले नै तिमीलाई ट्रेनिङ गराउन भन्नेछु भन्छ। सो यहाँ नारुतो खुसी भएर यो त सजिलो हुने भयो भन्दै दगुर्छ, तर इबिसुले नारुतोलाई भेटाइहाल्छ। तर नारुतो हार मान्दैन र स्मोक बम फ्यालेर त्यहाँबाट गायब हुन्छ र अर्को ठाउँमा पुग्छ र लामो लामो सास फेर्दै सायद इबिसु सेन्साई साँच्चै दामी छन् जस्तो छ भन्छ। तर नारुतोलाई इबिसुले यति बेला पनि भेटिहाल्छ। सो अब नारुतो स्याडो क्लोन बनाएर भाग्छ, तर इबिसु पनि स्याडो क्लोन बनाएर अन्तिममा नारुतोलाई समात्न सफल हुन्छ। अब अन्तिममा नारुतोलाई हार मान्नै पर्छ र यिनीहरू रामेन सपमा आएर रामेन खान थाल्छ र यहाँ इबिसुले अब नारुतोको चक्र कन्ट्रोल राम्रो छैन भन्ने बुझिसकेको हुन्छ र साकुराले चक्र पर्फेक्टली कन्ट्रोल गरेर आफ्नो क्लोन बनाउन सक्छिन्। सास्केले चाहिँ अलिकति चक्र वेस्ट गर्ने गर्छ र साकुरा जस्तै त्यति नै चक्र युज गरेर 5वटा क्लोन बनाउन सक्छ। तर तिमीलाई चाहिँ एउटा मात्र क्लोन बनाउन नि उनीहरूले 5वटा बनाउन चाहिने चक्रभन्दा बढी चक्र लाग्ने गर्छ र तिमीले एउटा क्लोन बनाउन युज गर्ने चक्रमा उनीहरूले त 10वटा क्लोन बनाइसक्छन् भन्छ। तर यहाँ नारुतोले तर कुनै कुनै पलमा म तिनीहरू दुईटा भन्दा दामी गर्छु भन्छ। यहाँ इबिसुले किनकि तिम्रो स्टामिना बढी छ भन्छ र मनमा नै सायद उसको नाइन टेलले गर्दा उसलाई चक्र कन्ट्रोल गर्न गाह्रो भएको होला सोच्छ र उठेर तर चिन्ता नगर नारुतो, केही समयको ट्रेनिङबाट तिमी झनै स्ट्रङ हुन सक्छौ भन्छ र यहाँ नारुतो एक्साइटेड हुन्छ र यिनीहरू जान लाग्छन्। तर यति बेलै रामेन सपको ओनरले बिल तिर्न पठाउँछ र यति बेला इबिसुले नारुतोले खाएको रामेनको बाउल देखेर सक हुन्छ। अब यिनीहरू यता हट स्प्रिङ भएको एरियामा ट्रेनिङ गर्न आउँछन् र यहाँ इबिसुले नारुतोलाई त्यो हट वाटरमा हिँडेर देखाउ भन्छ। नारुतो यो सुनेर सक हुन्छ र के तिमी पागल त भएनौ भन्छ। यहाँ इबिसुले त्यो गर्न सकिन्छ नि, तिमीले हात युज नगरिकन रुखमाथि चढ्ने ट्रेनिङ गरिसकेका छौ होइन, यसमा पनि त्यही टेक्निक युज गर्ने हो। यसमा नि फिक्स एमाउन्ट अफ चक्रलाई कन्सट्यान्टली डिस्चार्ज गरिराख्नुपर्छ, सो हाम्रो खुट्टा पानीमा फ्लोट हुन सक्नेछ भन्छ। तर नारुतोले यहाँ केही बुझ्न सकिरहेको हुँदैन। सो अब इबिसुले यो गरेर आफै देखाउँछ र नारुतो यो देखेर एक्साइटेड हुँदै म पनि ट्राई गर्छु भन्छ। तर फर्स्ट पाइला राख्ने बित्तिकै ऊ पानीमा डुब्छ र पानी अति तातो भएर आत्तिन्छ। यहाँ अब नारुतोले कयौँ प्रयास गर्दा पनि उसले यो गर्न सक्दैन। तर पछि अलिअलि यसबारे बुझ्न थालेपछि नारुतो पानीमा कम्प्लिटली डुब्दैन र हल्का बीचतिर तैरिँदै हुन्छ र यसले गर्दा इबिसुले नारुतो मेहनती छ सोच्छ र कोनामारु नारुतोबाट इन्सपायर भएको कुरा पनि सम्झिन्छ र यहाँ नारुतोको हार नमानेर गरिरहेको मेहनतबाट आफू इम्प्रेस हुन्छ र सुरुमा मैले नारुतोलाई गलत सोच्ने गर्थे सोच्छ। यति बेला यहाँ यिनीहरूले एउटा मान्छेलाई केही हेरेर हाँस्दै गरेको देख्छन् र असलमा यो मान्छेले उमेनको हट स्प्रिङ बाथ भएको ठाउँमा हेर्दै हुन्छ। सो इबिसुले म तिमीलाई छाड्दैन भन्दै अट्याक गर्न जान्छ, तर यो बुढो मान्छेले केही जुत्सु गरेर एउटा फ्रग ल्याउँछ र यहाँ त्यो मान्छेलाई देखेर इबिसुले हँ यो त भन्छ र यति बेलै त्यो फ्रगले इबिसुलाई पछारिदिन्छ। यहाँ अब यो मान्छेले धेरै हल्ला नगर नभए मेरो इज्जत जान्छ भन्छ। यहाँ नारुतो यो मान्छेलाई देखेर दङ्ग पर्छ र इबिसु यो मान्छेसँग एक पलमै हार्यो, यो लाज नभएको बुढो फेरि को हो सोच्छ र यहीँ नारुतोको सिजन 2 यानि एपिसोड 52 इन हुन्छ। म सिजन 3 को एपिसोड पनि चाँडै नै ल्याउनेछु, त्यति बेलासम्मको लागि भिडियो लाइक गरेर सेयर पक्कै गरिदिनु होला। आजको लागि यति नै, thanks for watching.